यति बेला इलामको मतगणना जारी छ। त्यहाँ प्रमुख तीनवटा पार्टी र एकजना स्वतन्त्र उम्मेद्वार बीचमा प्रतिस्पर्धा हुने आकलन गरिएको थियो। नेकपा एमाले, नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बीचमा प्रतिस्पर्धा हुने र साथसाथै मुडा चुनाव चिन्ह लिएर उठ्नुभएका पहिचानवादी उम्मेद्वार डकेन्द्र थेगिमको बीचमा गरी तीनवटा पार्टी र एउटा स्वतन्त्र उम्मेद्वारको बीचमा कडा प्रतिस्पर्धा हुने आकलन गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला नेपालको राजनीतिमा एउटा उदाउँदो पार्टी हो र त्यसले आम निर्वाचनपछि भएको उपनिर्वाचनमा पनि आफ्नो उल्लेख्य भूमिका देखाएको थियो र चितवन र तनहुँ जस्तो ठाउँ जहाँ नेपाली काङ्ग्रेसको गढ भनेर चिन्ने गरिन्थ्यो, जहाँबाट जित्नुभएका उम्मेद्वार अहिले नेपालको सर्वोच्च पद देशकै प्रमुख राष्ट्रपति पदमा आसीन हुनुहुन्छ र लामो समयदेखि त्यहाँ नेपाली काङ्ग्रेसको प्रभाव क्षेत्र अथवा नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वमा रहेर काम गरिराख्नुभएका उम्मेद्वार रामचन्द्र पौडेलले जित्दै आउनुभएको क्षेत्र पनि थियो तनहुँ। त्यस्तो ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली काङ्ग्रेसको गढ भत्काएर अथवा 2074 सालमा नेकपा एमाले जितेको ठाउँ पनि हो त्यो। त्यस्तो ठाउँबाट नेपाली काङ्ग्रेस र नेकपा एमालेका मतहरूलाई आफ्नो पक्षमा पारेर राष्ट्रिय स्वतन्त्र पार्टीले स्वर्णिम वाग्लेलाई निर्वाचित गर्न सफल भएको थियो। र त्यो हेरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको राजनीतिमा एउटा उदाउँदो पार्टी र पछिल्लो समय नेपालका पुराना दलहरूलाई चुनौती दिन सक्ने एउटा पार्टीको रूपमा सबैले हेरेका थिए र त्यसै कारण अहिले इलामको उपनिर्वाचनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चासोको रूपमा हेरेको थियो। भने साथसाथै 2079 सालको आम निर्वाचनपछि कोशी प्रदेशको नामाकरण गर्ने क्रममा कोशी प्रदेशमा पहिचानवादीहरूले जबरजस्त रूपमा आफ्नो मत राखेका थिए र आन्दोलनको सुरुवात गरेका थिए। 2079 सालको निर्वाचनपछि पहिचानवादीहरूले पहिचानको रूपमा नामाकरण गर्ने भन्दा भन्दै पनि नेकपा एमाले, विशेष गरी नेकपा एमालेका कारणले गर्दा नेकपा एमालेकै सरकार कोशीमा भएका समयमा त्यहाँ कोशी प्रदेश नामाकरण गरियो। त्यस पश्चात कोशीका पहिचानवादीहरूले नेकपा एमालेका प्रमुख नेतृत्वहरूलाई कोशीका विभिन्न क्षेत्रमा जाँदाखेरि आक्रमण गर्ने अथवा कोशीमा प्रवेश रोक गर्ने भन्ने खालको कुरा पनि उठाउनुभयो र उहाँहरूले आक्रमण पनि गर्नुभयो केही ठाउँमा। त्यो घटनाक्रमलाई हेर्दाखेरि कोशीमा पहिचानवादीहरू पनि जबरजस्त रूपमा आउँदैछन् भन्ने पूर्व सङ्केत थियो। तर यति बेला त्यहाँको मतगणना सुरु भएको छ। वैशाख 15 गते निर्वाचन सकिएसँगै आज वैशाख 16 गतेबाट त्यहाँ मतगणना सुरु भएको छ। मतगणना हुँदै गर्दा नेकपा एमाले र नेपाली काङ्ग्रेस नै प्रमुख प्रतिस्पर्धीको रूपमा देखिएका छन् भने मुडो र घन्टी जसलाई एकदमै चासोको रूपमा हेरेको थियो तिनीहरू प्रतिस्पर्धाभन्दा पनि एकदमै न्यून मत ल्याएर आइरहेको स्थिति छ। अब यो इलामको निर्वाचन, इलाम क्षेत्र नम्बर 2 को निर्वाचनको एक सिट कुनै पनि पार्टीले जित्दाखेरि पनि अहिलेको सत्ता सञ्चालनमा तात्विक फरक पार्ने देखिँदैन, किनभने सरकारसँग अहिले अलरेडी बहुमत छ। सरकार पक्षले जित्यो अथवा एक नेकपा एमाले जित्यो भने पनि सरकार पक्षको मत सङ्ख्यामा एउटा मत थपिने हो। प्रतिपक्षले जित्यो भने पनि त्यहाँ पनि एकै मत थपिने हो। यसले वर्तमान राजनीतिक समीकरणमा कुनै तात्विक फरक पार्दैन, तर यसको सङ्केत चाहिँ के हुन्छ, यसले सन्देश चाहिँ के दिन्छ भन्ने कुरा प्रमुख रहन्छ। यति बेलाको वैशाख 15 को यो जुन उपनिर्वाचन भयो र अहिले मतगणना हुँदैछ, यसले 2084 सालमा कस्तो खालको मत परिणाम आउन सक्छ भन्ने खालको पूर्व सङ्केतको रूपमा हेरिएको थियो, त्यही रूपमा चासो दिएको थियो। अब अहिले त्यहाँ एमाले केही समय अगाडिसम्म रुखले अग्रता लिएको थियो भने अहिले रुखलाई पनि उछिनेर नेकपा एमालेको उम्मेद्वार सुवाङ नेमाङले अग्रता लिइराख्नु भएको छ। थोरै क्षेत्र गणना भएको छ, धेरै क्षेत्र गणना गर्न बाँकी छ। अहिले नै आकलन गर्नुपर्ने त्यस्तो परिस्थिति नआएको पनि हुनसक्छ, तर मतगणनाको पूर्व सन्ध्यामा त्यहाँ नेकपा एमाले र रुखको प्रतिस्पर्धा छ भने मुडो र घन्टी चाहिँ एकदमै न्यून रूपमा आइरहेको स्थिति छ। यसो हेर्दाखेरि रुख र सूर्यको नै प्रतिस्पर्धा हुन्छ भन्ने कुरा हामीले अहिलेसम्म अनुमान गर्न सकिने अवस्था सिर्जना भएको छ। अब यसले दिने सङ्केत के थियो, अहिले के हुँदैछ भन्ने कुरामा थोरै समीक्षा गरौँ। उपनिर्वाचन इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जुन मुख्य प्रतिस्पर्धी भनिएका दलहरू थिए, ती दलहरूमा नेकपा एमाले त्यहाँको लामो समयदेखि नेकपा एमाले जित्दै आएको क्षेत्र हो र इलाम क्षेत्र नम्बर 2 को नेकपा एमालेको उम्मेद्वार तत्कालीन समयको नेता सुभाष नेवाङ इलाम क्षेत्र नम्बर 2 का लागि मात्रै होइन, राष्ट्रकै लागि महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो। उहाँ संविधान सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख हुँदै आउनुभएको एउटा शालीन नेतृत्व हुनुहुन्थ्यो, कानुनको विज्ञ पनि हुनुहुन्थ्यो, अधिवक्ता हुनुहुन्थ्यो। त्यस्तो उम्मेदवारले जित्दै आएको क्षेत्र एउटा व्यक्तिगत प्रभावको कुरा पनि थियो भने इलामको दुईटै क्षेत्रमा नेकपा एमालेको गढ हो र त्यहाँ नेकपा एमालेका मूर्धन्य नेताहरू हुनुहुन्छ। क्षेत्र नम्बर 1 मा पनि पहिला नेकपा एमालेबाटै जित्नुभएका उम्मेदवार नेकपा एमालेको अध्यक्ष भइसक्नुभएको, देशको प्रधानमन्त्री भइसक्नुभएको नेतृत्व हुनुहुन्छ त्यहाँ झलनाथ खनाल। अनि क्षेत्र नम्बर 2 मा सुभाष नेमाङ सुप्रसिद्ध व्यक्तित्व हुनुहुन्थ्यो। अब यति बेलाको निर्वाचनमा नेकपा एमाले जित्यो भने तात्विक फरक केही पर्दैन भन्ने लाग्छ मलाई, किनभने नेकपा एमाले जित्दै आएको क्षेत्र हो, ठाउँ हो। तर त्यहाँ पहिचानवादीहरूले अहिले पुरानो दललाई च्यालेन्ज दिइराखेको अवस्थामा पहिचानवादी र नेकपा एमाले भनेका बिल्कुल बिल्कुल दुईटा ध्रुव हो र नेकपा एमाले इलाममा जित्यो भने उसको पुरानो विरासत उसले कायम गर्छ। र यसले दिने सन्देश के हुन्छ भने अब पूर्वमा पनि एक नम्बरमा पनि पहिचानवादीहरू कमजोर छन् र उहाँहरूले उठाएको मुद्दाले खासै फरक पर्दैन भन्ने खालको सङ्केत चाहिँ दिन्छ। तर नेकपा एमाले जित्दै आएको क्षेत्र भएको कारणले गर्दा त्यति फरक पर्दैन। अहिले फेरि माओवादी एमाले एक भएको अवस्थामा त्यहाँ चाहिँ उहाँहरूको मत राम्रै छ। र नेकपा नेपाली काङ्ग्रेसले जितेको सन्दर्भमा के हुन्थ्यो भने अहिले नेपाली काङ्ग्रेसले महाधिवेशन प्रतिनिधिहरूको बैठक बोलाएर अथवा महासमिति, नेपाली काङ्ग्रेसको महासमितिको बैठक बसालेर उसले चाहिँ आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने भनेर प्रस्ताव लिएको थियो। महामन्त्री गगन थापाले त्यसको प्रस्ताव लिनुभएको थियो। पारित त त्यो भएको छैन, तर जबरजस्त रूपमा पार्टीको एउटा शीर्ष नेतृत्व महामन्त्री जस्तो व्यक्तिले लिएको प्रस्ताव भएका कारणले गर्दा त्यसले एउटा पार्टीभित्र जबरजस्त ठाउँ पाएको छ। त्यसै कारणले देखाएर सत्ता गठबन्धनलाई ब्रेक गरेर नेकपा माओवादीले सत्ता गठबन्धन परिवर्तन गरेको छ भने त्यो एउटा जबरजस्त मुद्दा हो। नेपाली काङ्ग्रेसले जितेको सन्दर्भमा अब गठबन्धनको राजनीति होइन, एक्लै एक्लै लड्नुपर्छ र जनताले एक्लै एक्लै लडेको निर्वाचन प्रणाली मन पराउँछन् भन्ने एउटा सङ्केत त्यहाँ देखिन्थ्यो। भने घन्टीले जितेको सन्दर्भमा के हुन्थ्यो भने अब देशमा वैकल्पिक राजनीतिक शक्तिको खाँचो छ, जनताले त्यो खोजिरहेका छन् कि पुराना दलहरू सुध्र होइन भने अब तिमीहरूको खैरत छैन, अब नयाँ शक्तिको उदय भएको छ भन्ने सन्देश दिन्थ्यो। भने मुडाले जितेको सन्दर्भमा अब पहिचानवादीहरू कोशी प्रदेशमा जबरजस्त रूपमा आए। त्यसर्थ कोशी प्रदेशको नामाकरणमा देशका ठुला दलहरूले पनि गम्भीर भएर सोच्नुपर्छ भन्ने सङ्केत दिन्थ्यो। त्यहाँ दिने सन्देश चाहिँ यही हो। तर अहिले त्यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले नै अग्रपङ्क्तिमा रहेका कारणले गर्दा अब देशमा नयाँ शक्ति भन्दा पनि कुन क्षेत्रमा कस्तो उम्मेदवार उठायो भन्ने कुराले प्रभाव पार्छ भन्ने कुराको सङ्केत दिन्छ र पहिचानवादीहरू कमजोर छन्, पहिचानको मुद्दाले खासै प्रभाव नपारेको सङ्केत दिने मत परिणाम सुरुवाती रूपमा देखिएको छ। र पुराना पार्टीलाई अब यस्तै हो, चुनौती दिन सक्ने नयाँ राजनीतिक शक्ति आएको छैन भन्ने सङ्केत दिन्छ भने अब जो नयाँ नेतृत्वहरू देशका विभिन्न मुख्य सहरहरूमा उदाएका छन्, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भयो, हर्क साम्पाङ, बालेन जस्ता व्यक्तित्वहरू जो देशका प्रमुख र प्रचलित क्षेत्रमा उदाएका छन्, उहाँहरूलाई यो निर्वाचनले उहाँहरूले पराजय भोग्नुभएको खण्डमा अब नयाँ शक्तिहरू लडेर होइन एकताबद्ध भएर जानुपर्छ भन्ने सन्देश दिन्छ। मलाई यस्तै लाग्छ, यहाँहरूलाई के लाग्छ भिडियो सुनेर कमेन्ट गरिदिन आग्रह गर्दछु। धन्यवाद।